हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि ज्यूहरूलाई पनि म अनुरोध गर्दछु।
कृषि, पर्यटन, उद्योग र उत्पादन तथा संस्कृतिको चाहिँ पहिचान, विकास र समृद्धि बैजनाथको अभियान भन्ने मूल नाराका साथ लाइएको यो चाहिँ 10 गतेदेखि 21 गतेसम्म चल्ने एउटा महोत्सव कार्यक्रम हो। र यस सन्दर्भमा जो बैजनाथ स्तरीय जो घरेलु महासङ्घले र विभिन्न चाहिँ यहाँका सहकार्य गर्ने सङ्घ संस्था, कम्पनी र यो यहाँको स्थानीय सरकारले जो समन्वयमा जुन खालको यो महोत्सव चलाउन थाल्नु भएको छ र यसको निमित्त म तपाईँहरू आयोजकलाई म मेरो तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक आभारसहित म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी बैजनाथको चाहिँ समृद्धि, यहाँको समग्र विकास र यहाँको उत्पादन, यहाँको आयार्जन, यहाँको कृषिको माध्यमबाट कसरी चाहिँ बैजनाथलाई समृद्धिमा चाहिँ अगाडि बढाउन सकिन्छ, यहाँको पर्यटन प्रवर्धनलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, यहाँका उद्योग चाहिँ औद्योगिक क्षेत्रहरूलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, संरक्षण गर्न सक्छौँ र विशेष गरी यहाँको उत्पादन, कृषि उत्पादन लगायत अन्य उत्पादनहरूलाई पनि हामीले कसरी चाहिँ जगेर्ना गर्न सक्छौँ र संस्कृतिलाई हामीले कसरी बचाउन सक्छौँ भन्ने जुन अभियान तपाईँहरूले चाल्नु भएको छ, यो यहाँको समय सापेक्ष र यहाँको आधारमा अति नै चाहिँ महत्त्वपूर्ण चाहिँ विषय तपाईँहरूले राख्नुभएको छ। पहिलो कुरा त यो बैजनाथ गाउँपालिकासँग म अनभिज्ञ छैन। मैले हिजो हिँड्दै गर्दा पनि म कुनै राजनीति चाहिँ ठाउँमा हुँदा मैले बैजनाथ बाँकेका हरेक चाहिँ तिनैवटा निर्वाचन क्षेत्र मलाई राम्रोसँग अनुभूत छ। यहाँ कुन समुदाय छ, कुन वर्ग छ र कस्तो खालको भूगोल छ र कहाँ कहाँ कस्ता खालका चाहिँ आवश्यकताहरू छन् भन्ने कुरा चाहिँ राम्रैसँग अनुभूत चाहिँ छ। मैले विशेष गरी यहाँका केही महत्त्वपूर्ण चाहिँ कुराहरू यहाँ उठाउनु भएको छ, जस्तै यहाँको चाहिँ मानसरोवर बोटानिकल गार्डन प्रदेश सरकारले यसको संरक्षण, प्रवर्धन र अगाडि बढाएको छ। विशेष गरी प्रदेशमा हामीले मानसरोवर जाने चाहिँ धार्मिक पर्यटकहरूलाई कसरी चाहिँ हामीले बाँके जिल्लामा चाहिँ हामीले राख्न सक्छौँ, बाँके जिल्लाको नेपालगञ्ज लगायत कोहलपुर लगायत विशेष गरी बैजनाथमा हामीले कसरी चाहिँ हामीले यहाँ चाहिँ ल्याउने वातावरण बनाउन सक्छौँ भन्ने हिसाबले मानसरोवर चाहिँ बोटानिकल पार्क गार्डनको रूपमा चाहिँ प्रदेश सरकारले चाहिँ अगाडि बढाएको छ। अहिले पनि प्रदेश सरकारबाट केही रकम चाहिँ यहाँ विनियोजित भएको छ र त्यसको अपुग चाहिँ पूर्वाधार यहाँको चाहिँ कामहरूलाई अगाडि बढाउँदा यदि कामहरूको चाहिँ उसमा पैसाको आवश्यकता पर्यो भने यहाँको निर्वाचित सांसद, स्थानीय सरकारले पनि यो कुरा हामीलाई चाहिँ अनुरोध गर्नुभएको छ। प्रदेश सरकारको तर्फबाट मेरो चाहिँ एउटा पर्यटन मन्त्रालयको हिसाबले मसँग नभए तापनि म आफ्नो मन्त्रालयको तर्फबाट चाहिँ समन्वय गरेर पनि मैले त्यो पुलको काम गर्नेछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा सिमसारको रूपमा जो कनुवा तालको कुरा र यसलाई सिमसारको क्षेत्रको रूपमा यसलाई विकास गर्ने, यसलाई ठुलो चाहिँ एउटा रमणीय तालको रूपमा चाहिँ विकास गर्ने जुन सन्दर्भमा तपाईँहरूले यो कुरा उठाउनु भएको छ, यसको चाहिँ अध्ययन गर्नुहोस्, यसलाई के गराउँदा चाहिँ ठिक हुन्छ त्यो खालको चाहिँ योजना चाहिँ तपाईँहरूले निर्माण गर्नुहोस् स्थानीय सरकारले। यो कुराहरूको निमित्त चाहिँ मैले आफ्नो ठाउँमा तपाईँहरूसँग सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र त्यो पुलको काम गर्छु। र अर्को कुरा बाँके जिल्लाको यो बैजनाथ गाउँपालिका यस्तो चाहिँ क्षेत्र हो, यो पालिका हो जो पश्चिममा चाहिँ बर्दियाको राष्ट्रिय निकुञ्ज, उत्तर चाहिँ पश्चिम उत्तर लगायत र पूर्व उत्तर लगायत चाहिँ बाँकेको राष्ट्रिय निकुञ्जको बिचमा रहेको यो भूगोल छ। यो अति नै एउटा महत्त्वपूर्ण भूगोल छ। यता चिसापानीमा गाबरतिर जाँदा गाबर भ्याली जो होमस्टेको रूपमा चाहिँ एउटा अत्यन्तै चाहिँ महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ स्थापित भएको छ। र अर्को कुरा चिसापानीको च्यामादेखि राधापुर जोड्ने यस निर्वाचन क्षेत्रको एउटा सङ्घीय निर्वाचन क्षेत्र जोड्ने र छोटी भन्सारको रूपमा चाहिँ त्यो खालको बाटो निर्माण भएको छ। र विशेष गरी हामीले यही क्षेत्रमा चाहिँ हुँदा हिजो च्यामादेखि चाहिँ राधापुरको बाटोलाई यसलाई चाहिँ त्यहाँको चाहिँ भन्सारसँग, त्यहाँको नाकासँग चाहिँ जोड्ने र साँच्चीकै त्यहाँको आय आर्जन र कच्चा पदार्थहरू मार्फत हामीले यो ठाउँलाई चाहिँ समृद्धि गर्ने जुन खालको एउटा महत्त्वपूर्ण महत्त्वाकांक्षी योजनाका साथ यसलाई अगाडि बढाइएको थियो र त्यो रुट पनि चाहिँ राम्रोसँग चाहिँ अगाडि बढिराखेको छ। केही कुराहरू मर्मत सम्भारको चाहिँ आवश्यकता होला, यो आफ्नो ठाउँमा चाहिँ हामीले यसको समन्वय गर्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को कुरा चिसापानीमा मेडिकल कलेज पनि छ, त्यहाँ चाहिँ एमबिबिएस र एमडीहरूको पढाइ पनि हुन्छ। बाहिरबाट चाहिँ विभिन्न खालका मान्छेहरू भित्रिने ठाउँहरू पनि छन्। अर्को कुरा यता चाहिँ दक्षिणमा जाँदा क्यान्सर अस्पतालको रूपमा एउटा पश्चिम नेपालको र एउटा मध्यपश्चिमको चाहिँ गेटवेको रूपमा रहेको एउटा पश्चिम नेपालको जो क्यान्सर अस्पताल अति नै यो रोग लागेपछि हामीले चाहिँ यसको अवस्थामा धेरै चाहिँ उहरू गर्ने र अहिलेसम्म चाहिँ बचाउनको निमित्त चाहिँ यसका उपचारको विधिहरू पनि अझै चाहिँ हुन सकेको छैन। तर पनि केही मात्रामा पहिलो स्टेज, दोस्रो स्टेज आफ्नो ठाउँमा छन्। यसको स्टेज अनुसार पनि अहिले केही चाहिँ उपचारको विधिहरू पनि यहाँबाट सुरुवात हुने क्रम चाहिँ जारी छ र यो कुरा पनि अझ यसलाई धेरै चाहिँ बनाउनु पर्ने, अगाडि बढाउनु पर्ने आवश्यकता छ। र अर्को कुरा बैजनाथको औद्योगिक क्षेत्रको कुरा जो लामो समयदेखि चाहिँ विचाराधीनमा छ। कहिले स्थानीय स्तरबाट चाहिँ जनसमुदायको चाहिँ त्यहाँका चाहिँ जग्गा मुआब्जाका कुरा, उहाँहरूको स्थानान्तरणको कुरा र उहाँहरूको व्यवस्थापनको कुराले कहिलेकाहीँ रोकिन्छ भने कहिलेकाहीँ यी चिजहरू थुप्रै विषयहरू छन्। यो स्थानीय स्तरको कुराले मात्रै छैन, तर यसलाई छिटोभन्दा छिटो द्रुत गतिमा अगाडि बढाउनुको निमित्त अहिले स्थानीय सरकारका चाहिँ प्रमुख आदरणीय दाजु प्रकाश शाहीले पनि यो कुरा राख्नुभयो। हामीले नयाँ ढङ्गको चाहिँ एउटा सुरुवात थालनीबाट सहकार्य समन्वय गरेर यो चाहिँ बैजनाथलाई पनि तलैबाट यसको समस्याको समाधान र यो समस्यालाई चाहिँ सुल्झाउन चाहिँ लागिराखेका छौँ। प्रदेश सरकार र केन्द्रीय सरकारको तर्फबाट पनि यसको सहयोग रहोस्, यसको बजेटको कुरा यसलाई छिटोभन्दा छिटो चाहिँ द्रुत गतिमा चाहिँ हामीले यो औद्योगिक क्षेत्रलाई चाहिँ अगाडि बढायौँ भने पश्चिम नेपालको औद्योगिकरणको एउटा महत्त्वपूर्ण चाहिँ अङ्गको रूपमा यो अगाडि बढ्छ भन्ने कुरा पनि मलाई आफूलाई लागेको छ। र अर्को कुरा यो बैजनाथ चाहिँ गाउँपालिका एउटा बैजनाथ थारू जुन खालको चाहिँ बलिदान गर्नुभयो, एउटा ऐतिहासिक अवस्थाबाट चाहिँ एउटा चिनिएको गाउँपालिका हो। बसोबासको हिसाबले बढीभन्दा बढी चाहिँ थारू जनसमुदाय छ, अन्य समुदायहरू हामी छौँ र यो अत्यन्तै चाहिँ एउटा विविधताले भरिएको यो गाउँपालिका, यसलाई चाहिँ अहिले थारू बर्गरको कुरा र थारू ग्रामको कुरा, बर्गरहरूको कार्यक्रमको कुरा, सांस्कृतिक चाहिँ थारू कल्चरको कुरा र अन्य कल्चरहरूको कुरालाई पनि कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि अहिले प्रदेश सरकारले यस्तो खालको कार्यक्रमहरू चाहिँ ल्याएको छ, अवेरनेस सँगसँगै सिपमूलक ल्याएको छ। र अर्को कुरा प्रदेश सरकारले मुख्यमन्त्री चाहिँ समृद्धि आर्थिक कार्यक्रम भन्नेबाट अहिले भर्खरै चाहिँ कार्यविधि अब टुङ्गिँदैछ, सायद माघको 15 पछाडि यो कार्यक्रम चाहिँ लन्च हुन्छ, सुरुवात हुन्छ। र यसमा विशेष गरी आज साना चाहिँ पछाडि परेका चाहिँ यी किसान र साना उद्योगी र व्यवसायीहरूलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ, हाम्रै ठाउँमा रहेको कच्चा पदार्थ र यी उत्पादनहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी कुराहरूलाई मध्यनजर गरेर प्रदेश सरकारको चाहिँ सिङ्गो टोली उपस्थित भई बाँके जिल्लामै यसको विज्ञहरू सहितको चाहिँ कार्यक्रम चाहिँ भएको थियो। सायद अब यसको कार्यविधि अन्तिम अवस्थामा पुगेको छ। यो छिट्टै लागू हुने र स्थानीय स्तरमा चाहिँ उत्पादन भएका कुराहरूलाई बजारीकरणको कुरा, विशेष गरी यो कार्यक्रम जोडिसकेपछि कम्तीमा पनि मान्छे आत्मनिर्भर हुनको निमित्त, कम्तीमा पनि आत्मनिर्भर हुनको निमित्त यसले एउटा गाइडलाइन गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा बैजनाथको सन्दर्भमा यहाँ समग्र विकासको हिसाबले हेर्ने हो भने यहाँको भौतिक पूर्वाधार, यहाँको चाहिँ अन्य चाहिँ समृद्धिका चाहिँ कार्यहरू र अन्य चाहिँ कृषि, पर्यटन प्रवर्धन र औद्योगिक चाहिँ चिजलाई हामीले यहाँको चाहिँ समस्या, यहाँका चाहिँ रिसोर्सहरूलाई राम्रोसँग चाहिँ पहिचान गरेर अगाडि बढाउन सकेको खण्डमा साँच्चीकै चाहिँ यो बैजनाथ गाउँपालिकालाई हामीले राम्रोसँग चाहिँ एउटा समृद्धि सहितको चाहिँ एउटा आधार, एउटा समृद्धि सहितको चाहिँ एउटा आधार एउटा साँच्चीकै चाहिँ एउटा आय आर्जन सहितको चाहिँ एउटा समृद्धिको एउटा पालिका भनेर चाहिँ चिनाउन सक्ने त्यो खालको महत्त्वपूर्ण आधार रहेको ठाउँ पनि छ। यहीँ नजिकै हेर्ने हो भने अहिले बर्दिया जिल्लासँग चाहिँ जोडिएको, यो हाम्रो जिल्लासँग जोडिएको, यो पालिकासँग जोडिएको बाँसगाडी नगरपालिकामा केदारेश्वर धाम भनेर चाहिँ बाटोको नजिकै चाहिँ छ। त्यसमा अहिले आन्तरिक पर्यटन र बाह्य पर्यटन पनि त्यो केदारेश्वर धाममा विभिन्न चाहिँ धर्ममा आस्था राख्ने चाहिँ महानुभावहरू त्यहाँ आउने र ओहोर दोहोर गर्ने र यहाँका चाहिँ उत्पादन भएका चिजहरूलाई पनि जुन खालको सबल ढङ्गले बजारीकरण हुने अवस्था पैदा भएको छ, यो असाध्यै चाहिँ एउटा सकारात्मक बाटो हो। हामीले यस्ता खालका मेलाहरू लाउँदा हामीले यहीँबाट उत्पादन भएका चिजहरूलाई अलि बढी प्राथमिकता दिने, हामीले यहाँका भएका कला संस्कृति र चाहिँ विभिन्न चाहिँ उहरूलाई पनि मनोरञ्जनका उहरूलाई पनि हामीले यहीँबाट पनि केन्द्रीय स्तरका कलाकार सँगसँगै यहाँका स्थानीय स्तरका प्रतिभाहरूलाई पनि अगाडि बढाउने यो खालको चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने यो चाहिँ महोत्सवको चाहिँ सार रहनेछ। र अर्को कुरा, प्रदेश सरकार चाहिँ यहाँ उभिँदै गर्दा तपाईँले चाहिँ यहाँको बैजनाथको सन्दर्भमा के दिने भन्ने कुरा पनि तपाईँहरूलाई लागेको होला। मैले यहाँ धेरै कुरा मञ्चबाट भन्नुभन्दा पनि यहाँको आवश्यकता प्रदेश सरकार यहाँको स्थानीय सरकारसँग समन्वय गरेर यहाँको स्थानीय यहाँको जनप्रतिनिधि हुनुहुन्छ, जुन कुराहरू उहाँहरूले राख्नुभएको छ त्यो कुरा सँगसँगै उहाँहरूसँग समन्वय सम्पर्क गरेर हामीले र सहकार्य गरेर हामी सँगसँगै रहेर बैजनाथका समग्र चाहिँ बाँके जिल्लाका समग्र विकासलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा मैले यहाँका हरेक चाहिँ मलाई धेरै कुरा भन्नुभएको छ, यहाँका जनप्रतिनिधिज्यूहरूले, यहाँका स्थानीयवासीहरूले र यहाँका विकासमा सरोकार राख्ने व्यक्तित्वहरूले, यहाँका सामाजिक व्यक्तित्वहरूले र घरेलुकै सन्दर्भमा पनि यहाँका घरेलुका चाहिँ केन्द्रदेखि जिल्लादेखि चाहिँ यहाँका चाहिँ स्थानीय चाहिँ यहाँका चाहिँ पालिका स्तरीय यहाँका पालिकाका प्रमुखहरूले यो कुरा चाहिँ मैले आफ्नो ठाउँबाट मैले उहाँहरूसँग चाहिँ यो कुरा भनेको पनि छु, उहाँहरूसँग छलफल पनि गरेको छु। तपाईँहरूले अपेक्षा गरेको कुरा प्रदेश सरकारबाट यो सम्बोधन हुन्छ र यहाँका समग्र विकासमा सहकार्य हुन्छ, यहाँको आवश्यकता अनुसार चाहिँ सहकार्य हुन्छ र योजनालाई छनौट गर्दा कम्तीमा पनि बढीभन्दा बढी समुदायलाई चाहिँ बेनिफिट हुने र हामीले त्यसको पछाडि हामीले छिटोभन्दा छिटो त्यस्ता खालका चाहिँ रिटर्नहरू पाउने खालका चाहिँ योजना आयोजनाहरूलाई अगाडि सार्यौँ भने हामीले पक्कै पनि चाहिँ हामीले यो ठाउँलाई चाहिँ यो देशलाई समृद्धिमा अगाडि बढाउन हामीलाई धेरै टाइम लाग्ने छैन। मैले अरू बाँकी कुरा चाहिँ भोलिको दिनमा चाहिँ प्रदेश सरकारले गर्नुपर्ने भूमिका म एउटा सदस्यको हैसियतले र मेरो मन्त्रालयको तर्फबाट बैजनाथ गाउँपालिका लगायत र समग्र बाँकेलाई चाहिँ मैले आफ्नो ठाउँबाट पर्याप्त मेरो निर्वाचित थलो पनि यही बाँके जिल्ला हो, म यहीँको जनप्रतिनिधि हो र यहीँकै तपाईँको चाहिँ चेली परेको नाताले पनि म आफ्नो ठाउँबाट पुरै प्रतिबद्ध भएर मेरो बलबुता, मेरो औकात र मेरो चाहिँ क्षमताले भ्याएसम्म म पुरै यहाँका जनप्रतिनिधिज्यूहरूसँग सहकार्य गरेर लाग्ने प्रतिबद्धतासहित आज जसरी मलाई यहाँ बोलाएर तपाईँहरूसँग केही कुरा राख्ने र यहाँको बैजनाथको अवस्था प्रत्यक्ष रूपमा जुन बुझ्ने अवस्था मलाई यो अवसर प्रदान गरिदिनु भयो, यसको निमित्त तपाईँहरू सम्पूर्ण आयोजकज्यूहरूलाई अन्तर्हृदयदेखि नै आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसै गरी मायाको चिनो प्रदान गरिदिन हुन